भोलि आमाको मुख हेर्ने दिन। आमा सँगै हुनेले, साथमा हुनेले प्रत्यक्ष आमाको सेवा गर्लान्, तर आमा नहुने परदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले आमालाई फोनबाट भए पनि आमाको आशीर्वाद लिनुपर्छ। शास्त्रले के भन्छ त? कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। एउटा सन्तान नालायक भएर जन्मिन सक्ला, कुलङ्गार हुन सक्ला, तर आमा कहिल्यै पनि कुमाता हुन सक्दिनन्। त्यसैले आमा छँदै, आमा हुँदै आमाको सक्दो सेवा गर्नुपर्छ एउटा छोरछोरीले। आमा नहुने टुहुरो सन्तानले भोलि औँसीको दिनमा आमाको फोटोमा भए पनि हारमाला फेरिदिनुपर्छ। घरमा पाकेको अन्न परिकार सबैभन्दा पहिला आमाको नाममा छुट्याइदिनुपर्छ। नजिकै कोही आमा समानको व्यक्ति हुनुहुन्छ भने उहाँलाई नै भोजन गराउनुपर्छ। साथमा ब्राह्मणलाई सिधा अन्नदान पनि गरिदिनुपर्छ। अन्यथा घरमा बनाइएका मिठा परिकारहरू, अन्नहरू आमाको नाममा गाईलाई छुट्याइदिनुपर्छ, गाईलाई खुवाइदिनुपर्छ। औँसीको दिनमा लसुन, प्याज, माछा मासु इत्यादि तामसी भोजनहरू गर्नु हुँदैन। तपाईलाई माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना।